ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो पितृभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुगणाध्यक्षो भालश्चन्द्रो गजानन द्वादशैतान्नामानि य पठेत् शृणुयारपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यर्थसिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ॐ देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ शरणागतिनार्थ परित्राणं परायणे सर्वस्यार्थि हरे देवी नारायणी नमोऽस्तु ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरै रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा हुनको लागि मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीका नजिक नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसेर हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नगिचै गई फुलको माला लगाइदिई कलशले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भन्न थाले, लौ यो हात्ती त बौलायो, नत्र यस देशमा के क्षेत्रीयहरू कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। राज्य चलाउने त क्षेत्रीले हो, ब्राह्मणले होइन भन्न थाले। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ।
मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिइकन राजा कसैले पनि हुन पाइँदैन भनेर भनिसकेपछि सबै चुप लाग भनेर भने अनि चित्त बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखेर दरबारमा लिएर गयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाउने काम भयो। मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनेर बिन्ती गरे। त्यति बिन्ती गरेको सुनिसकेपछि त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महातारीले अभिषेक नदिई अरूका हातको अभिषेक म कसरी लिउँ? महातारीले अभिषेक दिएपछि मात्र अरूले अभिषेक लिन्छु भनेर भनिसकेपछि मेरी माता चन्द्रज्योति नगरका बाहिर खरको एउटा झोपडी छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भने पालकी नाना वस्त्र अलङ्कार लिएर फौज समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भइसक्यो, उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले म्याना आधा लिई आएको छु, गहना पोसाक पहिरी म्यानमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको गहना वस्त्र पहिरी पाल्कीमा बसी लावण्य देश जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही बाहिर कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी हतपताउँदै निस्कने काम भयो। पालकीमा बसी फौज समेत साथमा गएपछि गएकी गोमालाई देखेर हेर हेर सधैँ अर्काको ढिकी झाँतो गरी निर्वाह गरेकी गोमा आज महारानी भइछ, पालकीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गई लावण्य देशका नगिच पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगेर नाचगान बजान गराउँदै सिन्दुर यात्रा गरी गोमालाई दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, धन्य। अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा परी गरी हात्ती रथ तयार पारी नाचगान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा जाने काम भयो भन्ने कुरा यस अध्यायबाट। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरे नमः। ॐ उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको, सनातन धर्मको, हर हर